नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईलाई देखाउने छु कसरी एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ वालेटबाट खल्ती वालेटमा सजिलै पैसा पठाउन सकिन्छ। अहिले डिजिटल युगमा मोबाइल ब्याङ्किङ र वालेट जस्ता सुविधा हाम्रो जीवनलाई धेरै सजिलो बनाउँछ, तर धेरै साथीहरूलाई अझै स्पष्ट थाहा छैन कि आफ्नो ब्याङ्क खाताबाट खल्तीमा रकम हाल्ने प्रक्रिया कस्तो हुन्छ। अब कतै लाइनमा बस्नु पर्ने छैन, नगद बोक्नु पर्ने झन्झट पनि छैन। घरमै, अफिसमै मोबाइल खोलेर केही सेकेन्डमै खल्तीमा पैसा पठाउन सकिन्छ। यसले हाम्रो अनलाइन भुक्तानी, रिचार्ज, बिल तिर्ने काम र अरू धेरै कुरामा सजिलो बनाउँछ। आउनुहोस् अब विस्तारमा पुरा प्रक्रिया सिकौँ। मैले एनएमबी ब्याङ्कको एप अथवा वालेट यसरी टच गर्छु र एनएमबी ब्याङ्क मोबाइल ब्याङ्किङबाट खल्तीमा पैसा लोड गर्नको लागि यहाँनिर यस्तो खालको फिचर छ। यहाँनिर सर्भिस भन्ने छ, सर्भिसको मुनि यतापट्टि वालेट रिचार्ज भन्ने छ। यहाँनिर वालेट रिचार्ज यसमा टच गर्नुहोला। मैले यसमा टच गरिसकेको छु। अब यहाँनिर खल्ती, ई सेवा, आइएमई पे भनेर यसरी सो हुन्छ। तपाईँले यहाँनिर खल्तीमा पनि सेन्ड गर्न सक्नुहुन्छ, ई सेवामा पनि सेन्ड गर्न सक्नुहुन्छ, आइएमई पेमा पनि सेन्ड गर्न सक्नुहुन्छ, यहाँनिर बोरोमा पनि सेन्ड गर्न सक्नुहुन्छ। मैले यहाँनिर खल्तीमा लोड गर्नको लागि यहाँनिर खल्ती टच गरेँ। खल्ती टच गरिसकेपछि अब यहाँनिर माथि अकाउन्ट नम्बर देखाउँछ। अब तल यहाँनिर मोबाइल नम्बर राख्नु होला, तपाईँको खल्ती आइडी नम्बर यहाँनिर राख्नु होला। मैले यहाँनिर राखेँ फटाफट। अब यहाँनिर आफ्नो खल्ती आइडी राखिसकेपछि तल एमाउन्ट राख्नु होला, तपाईँले कति पठाउने हो। मैले यति राखिसकेपछि अब अमाउन्ट राखेँ, तल अकाउन्ट इन ओड भनेर अटोमेटिक यसरी आउँछ। अब यहाँनिर नेक्स्ट भन्ने छ, नेक्स्टमा यसरी टच गर्नु होला। नेक्स्टमा टच गरिसकेपछि अब यहाँनिर अकाउन्ट नम्बर, तपाईँको अकाउन्ट नम्बर, त्यसपछि तपाईँको नाम, तपाईँको खल्ती आइडी, अमाउन्ट र तल ओडमा यसरी देखाउँछ। अब यहाँनिर सब ठिकठाक छ भने तपाईँले यहाँनिर कन्फर्म गर्नु होला। मैले कन्फर्म गरेँ। सकेपछि अब यहाँनिर इन्टर your transaction number भन्ने छ, तपाईँले आफ्नो नम्बर राख्नु होला। यहाँनिर पेमेन्ट सक्सेसफुल्ली भनिसकेको छ। तपाईँहरूले पनि सजिलै एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट खल्तीमा लोड गर्न सक्नुहुन्छ। यदि तपाईँको खल्ती अकाउन्ट छ भने, अथवा ई सेवामा अथवा आइएमई पेमा अथवा गुरोमा तपाईँहरूले यसरी पेमेन्ट सेन्ड गर्न सक्नुहुन्छ। यो एकदमै उपयोगी टिप्स छ। तपाईँहरूले कुनै बेला आफ्नो वालेटमा भएको अथवा मोबाइल ब्याङ्किङ वालेटमा भएको पैसाहरू खल्तीमा ट्रान्सफर गर्नको लागि अथवा लोड गर्नको लागि एकदमै उपयोगी टिप्स हो। साथी, उपयोगी लाग्यो भने लाइक अनि लाइक गर्न नबिर्सिनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै सजिला डिजिटल टिप्सका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। धन्यवाद।